आज मिति 2082 साल, अब आज 28 गते, चैत्र 28 गतेका दिन हाम्रो यस ध्रुवतारा टोल अन्तर्गतको ध्रुवतारा टोलको अध्यक्ष मै हुँ। तर यसमा चाहिँ यहाँ पटक पटक यहाँ चाहिँ फोहोरहरू व्यवस्थापन गरिदिन नसकेर जनताले चाहिँ यहाँ लापरवाही गरेर चाहिँ विविध किसिमको फोहोरहरू फाल्ने ठाउँ भएकोले यसलाई चाहिँ झन्डा गाडेर, हामीले झन्डा गाडेर यहाँ चाहिँ फोहोर फाल्न हुँदैन भन्ने एउटा सन्देश जनाएका छौँ। त्यसको लागि चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट हामीले चाहिँ यो झन्डा गाडे ठाउँमा सफाइ गर्न सबै लागि पर्नुपर्छ भन्ने कुराहरू म राख्दै यहाँ हामीले सहयोग गर्नुपर्ने को कोलाई हो, यो फोहोर व्यवस्थापन समिति अथवा चाहिँ को कोलाई हो, त्यो पनि हामी गर्न तयार छौँ। र यो चाहिँ आइन्दादेखि यो झन्डा गाडेको एरियामा चाहिँ फोहोर फाल्न मनाइ छ भन्दै म चाहिँ आफ्नो वक्तव्य यहीँ राख्न चाहन्छु।
यसरी खनिरहनु भएको छ। हामी करिब 2 फिट जति खन्छौँ है सर। ल, हाम्रो ध्रुवतारा टोल विकास संस्थाका हाम्रो पदाधिकारीज्यूहरू र श्रद्धेय अग्रजज्यूहरूले पनि यहाँ हातेमालो गरिरहनु भएको छ, खनिरहनु भएको छ, हेर्न सकिन्छ।
इटहरी–धरान करिडोर क्षेत्रमा इटहरी फ्रेन्ड्स ग्रुपद्वारा सञ्चालन गरिएको सरसफाइ अभियान तथा नेपाली झण्डा स्थापना कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। लामो समयदेखि यो क्षेत्र फोहोर फाल्ने स्थान र खुला शौच गर्ने ठाउँका रूपमा प्रयोग हुँदै आएको थियो। आजको यस अभियानपछि अब यस्तो गतिविधि रोकिनेछ भन्नेमा हामी विश्वस्त छौँ। यस पहलले वातावरण संरक्षण, पर्यटन क्षेत्रको सौन्दर्य अभिवृद्धि तथा राष्ट्रिय भावना मजबुत बनाउने दिशामा सकारात्मक सन्देश दिएको छ। यो केवल सरसफाइ कार्यक्रम मात्र होइन, यो हाम्रो साझा जिम्मेवारी, हाम्रो पहिचान र हाम्रो भविष्यप्रतिको प्रतिबद्धता पनि हो। यस अभियानलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
संयोग।
आगामी दिनहरूमा पनि इटहरीका विभिन्न स्थानहरूमा यस्ता सामाजिक तथा वातावरण मैत्री अभियानहरू निरन्तर अगाडि बढाइनेछ। यस पुण्य कार्यमा साथ, सहयोग र सहकार्यका लागि सम्पूर्ण नगरवासी तथा सरकारवालाहरूमा हार्दिक अपिल गर्दछौँ।
के चाहिन्छ नि यहाँ ल्याउ त्यो। चाहिन्छ? चाहिन्छ।
होइन, हामीसँग सबै साथीहरू सबै चिजमा विज्ञ हुनुहुन्छ होइन। हामी अब इटहरीको समृद्धि मात्र होइन, पूर्ण रूपमा हामी देशकै समृद्धिका लागि अगाडि बढिरहेका छौँ इटहरी फ्रेन्ड्स ग्रुप। सो अहिले हाम्रो सुरुवात चाहिँ इटहरीबाट भइरहेको छ, इटहरीको 4 नम्बर वार्डबाट। सो अब हामी 4 नम्बर हुँदै हामी 20वटा वार्डमा हामी विभिन्न राम्रा कार्यक्रमहरू गर्दै अगाडि बढ्नेछौँ, हातेमालो गर्दै।
मेरो नाम प्रकाश भुजेल, म यो इटहरी फ्रेन्ड्स ग्रुपको अहिले तत्काल उपाध्यक्ष। यो हाम्रो फ्रेन्ड्स ग्रुपको मुख्य उद्देश्य चाहिँ हाम्रो एकदमै सोसल वर्क हो। समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ चिरफार गर्दै जाने हो। हाम्रो इटहरी फ्रेन्ड्स ग्रुपको चाहिँ मेन उद्देश्य चाहिँ सर्वप्रथम हामी एकता हुनुपर्छ भन्ने सन्देश दिने हो। त्यसपछि चाहिँ सहयोग, हामीले समाजमा सहयोग गर्नु पर्यो, सोसल वर्क गर्नु पर्यो भन्ने हो। यो जिम्मेवारी यसबाट चाहिँ हाम्रो के देखाउँछ भने यसले चाहिँ तपाईँ हामी सबैमा यसको जिम्मेवारी चाहिँ बोध गराओस् है, बोध होस् भन्ने खालको देखाउने हो। सकारात्मक सोच, हामीले जहिले पनि अब हरेक कुराहरू मान्छेको सोच के हुन्छ भने हरेक कुरो गर्न लाग्यो भने चाहिँ त्यसले चाहिँ एकदम नकारात्मक जुन सोचहरू दिइरहेको हुन्छ नि विचारहरू, त्यो चाहिँ अब यसमा हुनु हुँदैन है। यो नकारात्मक सोचलाई पनि सकारात्मक सोचमा बदल्नुपर्छ भन्ने चाहिँ हाम्रो यो स्लोगनको उद्देश्य हो। अब हाम्रो पाँचौँमा छ, यो चाहिँ एकदम पारदर्शिता हुनुपर्छ। हाम्रो इटहरी फ्रेन्ड्स ग्रुपले चाहिँ यति पाँचवटा चिजलाई चाहिँ एकदम पारदर्शिता गर्नुपर्छ भन्ने नै हाम्रो यो सोच हो। हामी विशुद्ध रूपमा हामी सोसल वर्क गर्ने नै हो र हाम्रो सन्देश पनि यसरी जाओस्। र म सम्पूर्ण साथीहरू महानुभावहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो चाहिँ फ्रेन्ड्स ग्रुपमा तपाईँहरू आएर जोडिन सक्नुहुन्छ, तपाईँहरूको लागि स्वागत गर्दछौँ हामी, welcome छ, आउनु होला, जोडिनु होला र तपाईँ हामी मिलेर हातमालो गर्दै सहकार्य गर्दै यो समाजलाई बदल्नेतिरतिर लागौँ भन्ने चाहिँ भन्न चाहन्छु। हस्।
यो चाहिँ आजको हाम्रो यस कार्यक्रम अघि साथीले पनि भनिहाल्यो सबै कुरा होइन। यो चाहिँ अब हामीले मान्छेले यसो हेर्दा के गर्नुभएको, कसो गर्नुभएको, के हो यो, कसले गरेको भन्छ, तर यो कसले पनि होइन। यो हामी सम्पूर्ण इटहरीको हामी साथीभाइ चाहिँ एउटा ग्रुप बनाएर हामीले चाहिँ इटहरी फ्रेन्ड्स ग्रुप भन्ने एउटा साथीभाइलाई सबैलाई समेट्ने, जोड्ने र हामीले चाहिँ इटहरीको लागि अथवा इटहरीभन्दा बाहिर हरेक कुरा पर्यटन क्षेत्रमा काम गर्ने होइन, इटहरीको सरसफाइमा काम गर्ने, अन्य अन्य हरेक कुराहरू जुन समाजमा गर्नुपर्ने कामहरू हुन्छ है, विकृति विसङ्गतिहरूलाई चिर्दै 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 चाहिँ हामीले समाजलाई चाहिँ एउटा सभ्य स्वच्छ बनाऊ भनेर हाम्रो यो अभियान हो।
हाम्रो फ्रेन्ड्स ग्रुप इटहरीले यही काम गर्छ र तपाईँहरू पनि आगामी दिनहरूमा हामीलाई साथ दिनुहोला, सहयोग गर्नुहोला, आर्थिक सहयोग गर्नु पनि सक्नुहुन्छ। तपाईँहरूले हामीसँग जोडिँदै जानुहोला, फ्रेन्ड्स ग्रुपमा आउनुहोला, तपाईँहरू फ्रेन्ड्स ग्रुपको सदस्य बन्न सक्नुहुन्छ। हामी 4-5 जना, 8-10 जना, 15 जनाले मात्र होइन, अब हामी इटहरीको सम्पूर्ण युवाहरू एक ठाउँ भेला भएर, युवा होस् होइन वृद्ध होस्, सबैलाई हो, जो चाहिँ मनको धनी छ, जसले चाहिँ समाजलाई गर्छु म केही गर्नु चाहन्छु भन्ने हुनुहुन्छ, उहाँहरू हाम्रो ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यति भन्दै धन्यवाद। लाग्छ होला फेरि यही क्षेत्रमा मात्रै किन गरे यिनीहरूले, अरूतिर पनि थियो भन्नुहुन्छ होला, तर विशेष हाम्रो पहिलो चरणको काम यहीँबाट सुरु गरेको हामीले, किनभने यसलाई विशेष प्राथमिकता हामीले किन दिएको भने यहाँ तपाईँको अलिकति खुल्ला भूभाग होइन, जमिन मात्रै भएको, घरहरू अलिक टाढा टाढा भएको, वरपर घर नभएको कारणले गर्दाखेरि अनि यहाँ चाहिँ विभिन्न किसिमको मान्छेहरूले आएर फोहोरजन्य कुराहरू जस्तै कुखुरा काटेको कुखुराको भुत्लाहरू फाल्ने होइन, घरमा भएको डसहरू लिएर यहीँ फाल्ने, अनि यहाँनिर तपाईँको आउने सफाइ रोक्ने, उत्रिने, अनि अब पिसाबहरू फेरिदिने होइन, त्यो कारणले गर्दाखेरि पनि यो ठाउँलाई चाहिँ विशेष प्राथमिकता दिएको। यहाँ आगामी दिनमा फोहोर पनि नफालोस्, पिसाब पनि नफेरोस् भन्नको कारण विशेष आजको दिन चाहिँ हामीले यसलाई दिएको प्राथमिकता, अरू अन्य कामहरू हामी गर्दै जानेछौँ। धन्यवाद।
ठिकै छ, केही छैन। ओ thank you so much सबैलाई इटहरी फ्रेन्ड्स ग्रुपको तर्फबाट।